खोइ गायिकालाई मैले फोन पनि गरेको छैन, न उहाँको श्रीमानलाई नै फोन गरेको छ। म धम्की दिन्न के, म सिधै घरभित्रै छिरेर कुरा गर्छु। म धम्की दिने पक्षमा बिल्कुलै होइन, तर उहाँलाई चाहिँ अब सम्झाउनुलाई नै धम्की भनिने भाषा चाहिँ उहाँले सोच्नुहुन्छ भनेदेखि त उहाँको गल्तीपना हो। उहाँलाई त यसो नगर्नुहोस् है, यो तपाईँले गरेको ठिक छैन भनेर जानकारी दिनुलाई धम्की भनिन्छ। हो, सोफियाजीसँग मेरो च्याट भएको छ, मसँग देखाउन सक्छु। उहाँलाई मैले भने तपाईँले यो गलत गरिरहनु भएको छ, तपाईँलाई कानुन लाग्ने सक्ने सम्भावना रहन्छ है भनेर मैले जानकारी दिएको छु। मसँग च्याट सुरक्षित छ। त्यस्ता व्यक्ति जोसुकै हुन्। प्रधानमन्त्रीज्यूले त अहिले हिन्दूहरू एक प्रकारले मिलिरहेको बेलामा तराईका हिन्दू, पहाडका हिन्दू, विदेशका हिन्दू, स्वदेशका हिन्दू, त्यो विषयमा त हामी विरोध गरिरहेको छ। तपाईँले यो बेमौसमी बाजा बजाउनु भयो, यो त कला त होइन त, यो त कुल्ला गरेर फ्यालिङ गर्ने कुलाकार जस्तैको कुरा गरिरहेछन्, यो पनि तरिका हुन्छ। यस्ताले चाहिँ यदि महिलाहरूको संस्कृतिलाई परिवर्तन ल्याउने खोज्यो भने यिनीहरूले महिलाहरूलाई यस्तो खाडालमा हाल्छन् नि जो कहिले पनि महिलाहरू उकासिन सक्ने सम्भावना रहँदै रहँदैन। नायक र नायिकाको विभिन्न प्रकारका अङ्ग प्रदर्शन हुने खालका सिनहरू यस्ता हेर्ने हामीलाई रहर पनि छैन, हामीलाई फुर्सद पनि छैन। आफ्नो समाजमा धर्म परिवर्तन गराएर दुनियाँ प्रकारको दुःख दिइरहेका छन्, त्यो विषयमा हामी बोलिरहेका छौँ। र अहिले जुन उहाँले चाहिँ तीजको नजिकमा आएर चाहिँ नो व्रत नो प्लिज भनेर अनि त्यो भन्ने गल्तीलाई स्वीकार नगर्ने, यो त परिवर्तन ल्याउन खोजेर परिवर्तन ल्याउने ठेक्का उहाँलाई परेको छ। मलाई लाग्दछ उहाँको घैँटामा पनि घाम लाग्यो होला, व्रत बस्नु हुँदो रहेछ गायिकाज्यू पनि। त्यो हुनाले भगवान्ले अलिकति सद्बुद्धि देलान्, विपनामा नदिए पनि सपनामा देलान्, त्यो आशा राखौँ। यो चाहिँ विदेशी सभ्यता, विदेशी संस्कृति। दुर्गेश थापालाई यदि तीजको बारेमा जानकारी छैन भने हामीलाई सोध्नु पर्दैन, आफ्नै आमा बाउसँग सोध्नु, आफ्नै हजुरबा हजुरआमासँग सोध्नु, नभएदेखि छिमेकीसँग कुनै नारीलाई गएर सोध्नु, जो यो संस्कृतिसँग रमाएकी छिन् त्यसलाई गएर सोध्नु। गिटार समातेर त्यो जेन्ट्सलाई चाहिँ साडी चोलो लगाएर अब के पुरुष जाति चाहिँ हिजडा बन्ने हो? यो डर र भर नभइकन न संस्था चल्छ, न व्यक्ति चल्छ, न प्रशासन चल्छ। यिनीहरूलाई डर पनि नभएको, भर पनि नभएको, समयले डर अवश्य पैदा गर्दछ। यो कानुन विपरीत पनि कार्य हो। कानुन विपरीत कार्य भएको हुनाले चाहिँ कानुनले अब हामीले कानुनको ढोका ढकढकाउन चाहिँ अवश्यमै बाध्य भइरहेका छौँ। यो चाहिँ उहाँलाई जानकारी होस् र चेतना पनि होस्।
रामकृष्णजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
अहिले पछिल्लो समय जसरी हिन्दू धर्म संस्कृतिमाथि जसरी आक्रमण भइरहेको सन्दर्भमा बेला बखतमा जुन आक्रमण हुन्छ नि, अहिले पछिल्लो समय तीजको विषयमा एउटा गीत आयो र त्यो गीत आइसकेपछि प्रतिक्रिया स्वरूप तपाईँले चाहिँ गायिकालाई धम्की दिनुभएको कुरा अहिले बाहिर आइरहेको छ नि, के छ अहिले स्थिति, वास्तविकता के हो?
खोइ गायिकालाई मैले फोन पनि गरेको छैन, न उहाँको श्रीमानलाई नै फोन गरेको छ। म धम्की दिन्न के, म सिधै घरभित्रै छिरेर कुरा गर्छु। म धम्की दिने पक्षमा बिल्कुलै होइन। किन धम्की दिनु भने धम्की दिनु भएको तात्पर्य चाहिँ मेरो मनभित्र डर छ, त्यस कारणले गर्दा उनलाई चाहिँ धम्की दिइदिइकन डर देखाउन खोजिएको भन्ने बुझिन्छ। म धम्की किन दिनु? उहाँसँग मैले यदि प्रत्यक्ष रूपमा कुरा गर्ने हो भनेदेखि त म सिधै गएर अगाडि बसेरै कुरा गर्न सक्छु।
कुराकानी हुन सकेको छैन।
उहाँलाई मैले होइन, हाम्रो कार्यकर्ताहरूबाट, हाम्रो हिन्दू जागरण नेपालबाट, अरू अरूबाट पनि अरूले कुरा गरे होलान्, तर उहाँलाई चाहिँ अब सम्झाउनुलाई नै धम्की भनिने भाषा चाहिँ उहाँले सोच्नुहुन्छ भनेदेखि त उहाँको गल्तीपना हो। उहाँलाई त यसो नगर्नुहोस् है, यो तपाईँले गरेको ठिक छैन भनेर जानकारी दिनुलाई धम्की भनिन्छ। अनि त्यसो धम्कीलाई चाहिँ के भनिन्छ त फेरि? त्यो हुनाले उहाँले उहाँको भित्री मनको डरलाई चाहिँ बाहिर अरूको सेन्टिमेन्ट लिनको लागि उहाँले हिन्दू जागरणले धम्की दिएको भन्ने खालको शब्द प्रयोग गर्नुभएको। नभएदेखि सोफियाजी र मनोजीलाई मैले कुनै कुरा लेखेर पठाएको हो, सोफियाजीसँग मेरो च्याट भएको छ, मसँग देखाउन सक्छु। उहाँलाई मैले भने तपाईँले यो गलत गरिरहनु भएको छ, तपाईँलाई कानुन लाग्ने सक्ने सम्भावना रहन्छ है भनेर मैले जानकारी दिएको छु। मसँग च्याट सुरक्षित छ। अब मनोजीलाई मैले फोन गरेको छैन, तर मनोजीलाई मैले फोन गरेर धम्की दिएँ भन्ने खालको यहाँ समाचार पनि बाहिर ल्याएँ। म ती समाचार लेख्नेवालालाई पनि अहिले यदि आवश्यकता पऱ्यो भने उहाँसँग पनि कानुनी प्रोसेसमा जान सक्छु, किनकि मैले प्रस्तुति गर्दा म त्यति कमजोरी प्रस्तुति गर्दै गर्दैन। धर्म संस्कृतिको विषयमा कसैले पनि यो तथानाम बोल्दछ भने त्यस्ता व्यक्ति जोसुकै हुन्। प्रधानमन्त्रीज्यूले त अहिले हिन्दूहरू एक प्रकारले मिलिरहेको बेलामा तराईका हिन्दू, पहाडका हिन्दू, विदेशका हिन्दू, स्वदेशका हिन्दू, त्यो विषयमा त हामी विरोध गरिरहेको छ। तपाईँले यो बेमौसमी बाजा बजाउनु भयो, यदि बोल्नु थियो भनेदेखि समय अनुकूल मिलाएर बोलेको भए राम्रो हुन्थ्यो भनेर प्रधानमन्त्रीज्यूलाई समेत चाहिँ हामी अनुरोध गरिरहेका छौँ भनेदेखि यी हुन्छन् को? कलाकार भनेको कला कसबाट प्रकट हुन्छ? भगवान्को कला हुन्। यो भगवान्लाई प्राप्ति गराउने, मनमा शान्ति दिलाउने पो कला हो। यो त कला त होइन त, यो त कुल्ला गरेर फ्यालिङ गर्ने कुलाकार जस्तैको कुरा गरिरहेछन्, यो पनि तरिका हुन्छ। त्यो हुनाले नो व्रत नो प्लिज भन्ने खालका शब्द उनलाई बोल्ने त्यो पनि तिग्रा देखाएर पाइन्ट च्यातेर त्यस्ता खालका ती कहाँ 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 चिन्नु नजान्नको मौलिकता कुनै प्रकारको छेउटुप्पोसँग भेट नभएका व्यक्तित्वहरूलाई अगाडि तेर्स्याएर तीजको संस्कृति परिवर्तन ल्याउने, यस्ताले चाहिँ यदि महिलाहरूको संस्कृतिलाई परिवर्तन ल्याउने खोज्यो भने यिनीहरूले महिलाहरूलाई यस्तो खाडालमा हाल्छन् नि जो कहिले पनि महिलाहरू उकासिन सक्ने सम्भावना रहँदै रहँदैन। त्यो हुनाले यस्ता व्यक्तिलाई आदर्श सम्झिने नारी पनि नारी होइन र यस्ता व्यक्तिहरूलाई के अरे यस्ता व्यक्तिहरूले भनेको टेर्ने मान्छे पनि र यस्ता व्यक्तिको समर्थन गर्ने व्यक्ति पनि यो नेपालको मौलिक संस्कृतिप्रति प्रेमी होइन भन्ने कुरा चाहिँ हिन्दू जागरण नेपालको बिल्कुल ठहर हो।
उहाँको यो गतिविधि पहिलोपटक आएको छ, यसभन्दा अगाडि पनि जुन हेरिरहँदा हिन्दू जागरण नेपालले चाहिँ कसरी हेरिरहेको छ, कसरी यो विषयलाई चाहिँ अनुसन्धान?
हजुर, उहाँको नाम पनि सुनेको छैन, चिने पनि छैन, जाने पनि छैन। हामीलाई त्यस्तो यस्तो खालको हामी धार्मिक क्षेत्रमा लागेका हुनाले त्यो नायक र नायिकाको विभिन्न प्रकारका अङ्ग प्रदर्शन हुने खालका सिनहरू यस्ता हेर्ने हामीलाई रहर पनि छैन, हामीलाई फुर्सद पनि छैन। आफ्नो समाजमा धर्म परिवर्तन गराएर दुनियाँ प्रकारको दुःख दिइरहेका छन्, त्यो विषयमा हामी बोलिरहेका छौँ। समाजलाई कसरी उत्थान हुन सक्दछ धार्मिक क्षेत्रबाट भनेर हामी त्यो तरिकाले प्रयास गरिरहेको बेलामा हामीले उहाँले जे गर्नुभएको, जस्तो गर्नुभयो, जे गर्नुभयो, उहाँसँग हाम्रो योभन्दा अगाडि कुराको के छ, हामी ब्याकग्राउन्ड खोतल्दा पनि खोल्दैन, हामीलाई आवश्यकता विषयको वस्तु पनि होइन। तर अहिले जुन उहाँले चाहिँ तीजको नजिकमा आएर चाहिँ नो व्रत नो प्लिज भनेर अनि त्यो भन्ने गल्तीलाई स्वीकार नगर्ने, यो त परिवर्तन ल्याउन खोजेर परिवर्तन ल्याउने ठेक्का उहाँलाई परेको छ, बरु हामीलाई परेको छ भन्नुपर्छ। किनभने हामी संस्थागत प्रतिनिधि हौँ। हामीले उहाँले ठेक्का हिन्दू धर्मको ठेक्का भने ठेक्का सम्झे ठेक्कै छ है, उनी कसले टेन्डर हालेको थियो र यहाँ ठेक्काको कुरा भयो र? तर टेन्डरको कुरा होइन नि, उहाँहरूले ठेक्का शब्दको प्रयोग गर्नुभएको छ मनोज पण्डितज्यूले, उहाँले ठेक्का शब्दको प्रयोग गर्नुभएको छ, उहाँले गलत गर्नुभएको छ। धर्ममा ठेक्का हुँदैन, धर्ममा जिम्मेदारी हुन्छ, त्यो कुराको बोध हुनु पऱ्यो नि त। जिम्मेदारीको बोध छैन भने ठेक्का शब्दको प्रयोग गर्ने, अनि यस्ता व्यक्तिहरूले धर्म र संस्कृतिको कुरामा रूपान्तरण ल्याउँछु भनेर फुर्ती लगाएर हुन्छ? सम्झ हो, धर्म संस्कृति कोबाट चलेछ, कोबाट निर्देशित छ भन्ने कुरा त जानकारी हुनु पऱ्यो नि। त्यसका विषयका विज्ञ व्यक्तिहरूलाई अगाडि बोलाएर सरसल्लाह गरेर यस्तो यस्तो महिलाहरूलाई समस्या पर्न गयो, अब यसलाई के गर्दा उचित होला त भनेर त्यो सौहार्दताको वातावरण बनाएर पो परिवर्तन ल्याउनु पर्दछ। एकैचोटि को हुने नि? प्रधानमन्त्रीजीले भनेको त जनताले नमानिरहेको अवस्थामा को हुन सक्छन् यिनीहरू? यिनी हैसियत र औचित्य के? त्यो हुनाले यिनीहरूलाई धर्म संस्कृतिको विषयमा अनावश्यक बोल्न पाइँदैन।
अहिलेसम्म नि गुरुजी, जसरी यो गीत युट्युबबाट हटेको पनि छैन, माफी लगायत अन्य कुराहरू पनि नआइसकेको सन्दर्भमा चाहिँ हिन्दू जागरण नेपाल चाहिँ कसरी अगाडि बढ्छ?
हजुर हजुर, होइन, हामीलाई उनीहरूलाई डुबाउनु छ, उनीहरूलाई ताडना दिनु छ, उनीहरूलाई अरूको जस्तो कारबाही हुनै पर्छ, घोक्रे ठ्याक लाउनै पर्छ, त्यस्तो मानसिकता हामी बोक्दैनौँ। मलाई लाग्दछ उहाँको घैँटामा पनि घाम लाग्यो होला, व्रत बस्नु हुँदो रहेछ गायिकाज्यू पनि। त्यो हुनाले भगवान्ले अलिकति सद्बुद्धि देलान्, विपनामा नदिए पनि सपनामा देलान्, त्यो आशा राखौँ। यदि अब राम्रो हो, यदि उहाँले त्यो कुरा मान्नुहुन्न होइन, त्यसैमा सती नै जाने खोज्नुहुन्छ, त्यति प्रचार अहिले त भ्युवर बढिरहेको, त्यस्ता भ्युवर त हामी चुट्कीभरमा ल्याइदिन्छौँ, केही फरक पर्दैन। भाइरल बनाउनलाई हामीलाई कुनै प्रकारको कुनै समस्या नै छैन। अहिले यो इस्यु सजिलैसँग भाइरल बनाएको छ, हामीले कसैलाई गर भनेर भनेका पनि छैनौँ। तर उहाँ चाहिँ समाजबाट एक प्रकारले उहाँप्रति हेर्ने दृष्टिकोण एकदम फरक हुन्छ। समाजमा बस्नु छ भरे उनकै छिमेकीले चाहिँ है सोफिया तैँले यो के गरेको भनेर चाहिँ सोद्धाखेरि चाहिँ जवाब दिने ठाउँ उहाँले नै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो।
अब यो गीत सङ्गीतको कुरा गर्दाखेरि गीत सङ्गीत मार्फत विभिन्न भिडियोहरू सार्वजनिक भइरहेका हुन्छन्, हिन्दू धर्ममाथि पनि विभिन्न प्रहार भइरहेको कुरा तपाईँहरूले त्यसको विरुद्धमा आवाज उठाइरहँदा दुर्गेश थापाको कुरा आउँदा एक लगभग दसैँ तिहारको समयमा उहाँले ह्याप्पी तिहार चिसो बियर भन्ने गीत निकाल्नु भएको थियो।
हजुर
त्यो गीत निकाल्दाखेरि पनि त्यहाँ उजुरी पऱ्यो, उजुरी पछि विभिन्न किसिमका घटनाहरू घटे, उहाँले माफी पनि माग्नुभयो।
भयो,
अहिले पछिल्लो समय यही तिज गीतमा नि एउटा फेरि उहाँले पनि एउटा गीत निकाल्नु भएको छ, त्यसको नि अहिले कसरी हेर्नु भएको छ?
त्यो पनि गलत हो। यो दुर्गेशजीलाई पनि अलि सम्झाउन पुगेको छैन जस्तो चाहिँ लागिरहेछ कि यो चाहिँ विदेशी सभ्यता, विदेशी संस्कृति। दुर्गेश थापालाई यदि तीजको बारेमा जानकारी छैन भने हामीलाई सोध्नु पर्दैन, आफ्नै आमा बाउसँग सोध्नु, आफ्नै हजुरबा हजुरआमासँग सोध्नु, नभएदेखि छिमेकीसँग कुनै नारीलाई गएर सोध्नु, जो यो संस्कृतिसँग रमाएकी छिन् त्यसलाई गएर सोध्नु। तर तीजको बारेमा अरूले पनि त राम्रो बनाएका छन् नि, कति राम्रा राम्रा कस्तो भावनात्मक गीत हेर्दाखेरि रौँ रौँ जस्तो लाग्छ, त्यस्तो गीतहरू हामीले सुनेका छौँ नि त। तीजको त्यो पो भावना हुन्छ, त्यो भावना भन्नु भएको छैन कहाँ गिटार समातेर त्यो जेन्ट्सलाई चाहिँ साडी चोलो लगाएर अब के पुरुष जाति चाहिँ हिजडा बन्ने हो, त्यो तरिकाको उहाँको चाहिँ यो अतिक्रान्तिकारिता प्रदर्शन हो। यहाँले दुर्गेशजीले यो दोस्रो गल्ती गर्दै हुनुहुन्छ। यसरी गल्ती दोहोऱ्याउनुहोस्, तपाईँको स्वाभाविक पत्ता साफ हुन्छ। त तपाईँभन्दा पनि ठुल्ठुला कलाकारहरू यो संसारमा छन्, क्लासिकल म्युजिक राम्रो शास्त्रीय सङ्गीतको ज्ञान भएका ठुला ठुला विशिष्ट व्यक्तित्वहरू पनि छन्। त्यो हुनाले उहाँले होस पुर्याउनु नै जाति हुन्छ।
अब यस्ता किसिमका गीत सङ्गीतहरू आउँछन्, अन्य तरिकाबाट नै प्रहार भइरहन्छन्, तपाईँहरूले खबरदारी गरिरहनुहुन्छ, तर ठ्याक्कै समाधान निक्लिँदैन। समाधान के त?
समाधान यही हो, जसले यस्तो गर्छ उनीहरूलाई कानुनी प्रोसेस मात्र नभएर उसैको घरमा गएर बाबु ठिक ठेगानामा आउने आ नभएदेखि ठिक हुने छैन भनेर चाहिँ जबसम्म एउटा थ्रेट दिने खालको उनीहरूलाई डर पैदा गर्ने खालको हुँदैन नि, जबसम्म व्यक्तिमा डर र भर हुँदैन ऊ ट्र्याकमा हिँड्नै सक्दैन। ड्राइभरले गाडी चलाउँदाखेरि उसलाई डर र भर दुइटै हुन्छ। बाटो राम्रो छ बाटोको भर र गाडी राम्रो छ गाडीको भर, अनि म बाटोबाट खसौँला कि भन्ने उसलाई डर। यो डर र भर नभइकन न संस्था चल्छ, न व्यक्ति चल्छ, न प्रशासन चल्छ। यिनीहरूलाई डर पनि नभएको भर पनि नभएको समयले डर अवश्य पैदा गर्दछ। या हामीले दिनु पर्दैन डर, त्यहीँ भित्रबाट डर पैदा हुन्छ। त्यो डर जुन दिन पैदा हुन्छ यिनीहरूबाट यस्ता भ्रष्ट काम कहिले पनि हुने छैन।
सोफियाले गीत नहटाए भने कस्तो खालको कारबाही हुन्छ, यो विषयमा प्रश्न बताइदिनु न।
सोफियाजीलाई भन्न चाहने भन्ने विषयहरू हामीले उहाँलाई भनिसकेका छौँ र हामी मात्र होइन, नेपाली जनताहरूले भनिसकेका छन्। जो तीजको विषयमा, तीजको मौलिकताको विषयमा जसले श्रद्धा राख्दछन् ती व्यक्तिहरूले उहाँलाई फोन गरेर, मेसेज गरेर अथवा सामाजिक सञ्जालमा उहाँलाई पर्याप्त रूपमा भनिसकेको छ। अब यति भन्दा पनि लाग्दैन भनेदेखि त उहाँले सस्तो लोकप्रियता कमाउनको लागि नै उहाँले यो बवन्डर रचाइरहनु भएको छ जस्तो लाग्दछ। अन्जु पन्त त बहिष्कार भयो नि हिन्दू समाजबाट भने तिनी कुनै महान व्यक्तित्व होइनन् जसको आदर्श समाजले लिनुपर्ने आवश्यकता देखिन्छ। रह्यो कुरो कारबाहीको कुरो, हाम्रै हिन्दू समुदायमा अहिले यस्तो खालको सङ्गठन निर्माण भएको छैन जसले गर्दा ठाउँको ठाउँ कारबाही गर्ने सङ्गठन निर्माण नभएको कारणले गर्दा नै यस्ता व्यक्तित्वहरूले हेपेका हुन्। होइन भनेदेखि जसरी माओवादीले पहिला गर्दै गर्थ्यो नि, जहाँ जहाँ सुराकीको आधारमा भन्यो के को आधारमा ठाउँको ठाउँ कारबाही गर्थ्यो, त्यो खालको एउटा सङ्गठन निर्माण नभइकन यस्ता धर्मप्रति आक्षेप लगाउनेवाला व्यक्तिहरू चाहिँ ठेगानमा आउनेवाला छैनन्। र तैपनि हामीहरू धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरू, हामीले राजनैतिक पार्टीका व्यक्तिहरूसँग चाहिँ हामीले शिक्षा लिनुपर्ने होइन, अपितु हामीले धार्मिक क्षेत्रकै रूपमा भएको हुनाले हामीले अस्ति यो जानकारी पाए पनि नम्र तरिकाले, सभ्य तरिकाले उहाँलाई सम्झाउने प्रयास गरिएको, उहाँको श्रीमानजीलाई पनि धेरै ठाउँबाट फोन पनि गइसकेको छ, उहाँले आफै आफ्नो पोस्ट गरिरहनु भएको छ, सबैले थाहा पाएकै कुरा हो। त्यो हुनाले उहाँलाई अनुरोध गर्न चाहन्छु कि अहिले पनि हटाउनुहोस्, केही फरक पर्दैन, नभएदेखि तपाईँ सामाजिक बहिष्कारमा त आफै पर्नुहुन्छ। दोस्रो कुरो, यो कानुन विपरीत पनि कार्य हो। कानुन विपरीत कार्य भएको हुनाले चाहिँ कानुनले अब हामीले कानुनको ढोका ढकढकाउन चाहिँ अवश्यमै बाध्य भइरहेका छौँ। यो चाहिँ उहाँलाई जानकारी होस् र चेतना पनि होस्।
यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ इन्द्रेणी खबरलाई पनि र हेरिरहनुभएका सुनिरहनुभएका दर्शक महानुभावहरूलाई पनि अनुरोध छ, हेरेर ट्वाल्ल परेर नबसौँ। टेलिभिजन हेरे जस्तो मौन, लाटो, बुङ्गो, बहिरो, कानो, केही नसुन्ने केही नजान्ने नभनौँ। कसैले पनि मौलिकतामाथि प्रहार गर्दछन्, ए तैँले किन यसो गरिस् भनेर अम्लो ठड्यौँ र उचित प्रकारको कारबाही गरौँ र कारबाहीको माग कानुनी प्रक्रियाद्वारा गरौँ। यही नै म अनुरोध गर्दछु सबैलाई।